गोर्खा हित सर्वोपरि।
कालिम्पोंग के विधायक रूदेन सादा लेप्चा आज कालिम्पोंग में पानी की समस्या के समाधान को लेकर स्थलगत भ्रमण में थुक्चुक नाम के स्थान पर पहुंचे। कालिम्पोंग की जनता को पानी की समस्या से मुक्त करने के लिए उन्होंने परिकल्पना को सफल बनाने हेतु कालिम्पोंग की जनता से सहयोग की भी अपील की है। रूदेन सादा लेप्चा कालिम्पोंग के पानी की समस्या को एक पुराना समस्या मानते हैं, जिसके लिए सभी को यहाँ पे बड़ी मुश्किल आ रही है। उन्होंने ऐसा कहा। जनता के समर्थन मिलने के बाद, विधायक बनने के बाद अभी वह जनता के लिए काम करना अपना कर्तव्य मानते हुए लगातार कालिम्पोंग नगर पालिका के अध्यक्ष रवि प्रधान के साथ मिलकर क्षेत्र में पानी की कमी को लेकर लगातार कार्य कर रहे हैं। इसी सिलसिले में आज वह कालिम्पोंग के हृदय स्थली थुक्चुक आए हैं।
पिएचई कालिम्पोङले चलाउनु सक्छ?
हजुर।
मेन्टेनेन्समा खर्च भयो भनेर?
हजुर, हजुर।
सक्छ?
त्यो इडीकोबाट लिँदा पनि
ओके। फर्स्ट कनेक्सनमा कति लिन्छ तिमीहरूले?
5500।
ओके। त्यसको चाहिँ पब्लिकले मनी रिसिप्ट लिगल पाउँछ?
पाउँछ, पाउँछ। उनीहरूको बाई पोस्टै पुऱ्याइन्छ घरमा।
ब्याङ्कमा बुझाउनु पर्छ नि। Okay, okay.
Axis ब्याङ्कमा बुझाउनु पऱ्यो। त्यो गर्ने त भइहाल्छ, मेन्टेनेन्स एभ्री इयर त निस्किहाल्यो।
मतलब 50 लाख हो भने पाइपलाई त केही छैन नि त, बाटो जस्तो भत्किँदैन नि त, पार्टिकुलर एउटा पोइन्टमा बिग्रिने त हो।
बिग्रिने, हजुर।
त्यस्तो साह्रो होइन नि त, 50 लाख त मोर देन इनफ हो त।
इनफ हुन्छ।
त्यतिको टार्गेटमा चाहिँ रेभेन्यू चाहिँ कलेक्सन गर्ने उयस प्रावधान बनाउनु पर्छ।
यो अब यो जुन लाइन छ नि दाजु, डल्लै बनायो भने पनि यो 80% मात्रै हो काम।
सप्लाई सिस्टम ठ्याक्कै
जबसम्म डिस्ट्रिब्युसन ठिक गर्दैन नि, यो 80% मात्रै भयो।
डिस्ट्रिब्युसन
खर्च चाहिँ हुनसक्छ बेसी यहाँ हुन्छ होला कि, तर उता बेसी हुन्छ।
के अरे, 27 हो?
होइन, होइन, एकुमुलेटर चाहिँ
ए, त्यो चाहिँ तपाईँको 6 करोड कम्तीको होला। त्यस्तै 6 करोड कति। त्यो मेरोमा चाहिँ खालि उयो मात्रै आयो नि त।
बुझेँ, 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 सिभिल मात्रै आयो।
सिभिल वर्क मात्रै। त्यो पनि अन्त यो के मेटेरियल चाहिँ त्यो अहिले हेर्नु भएन, सब अहिले हेर्नुहोस् न, जाने। अब लास्ट ओभरअल यही छ तपाईँको त।
म त अलिक छिटो हिँडी पठाउँछु फेरि। मेरो चाहिँ अलिक राम्रो नदाएको गोरु जस्तो हुन्छ हिँडाइ चाहिँ। म चाहिँ हिँड्नु चाहिँ लट्टेर पड्दै।
पम्प पनि छ हाम्रो है, चारवटा।
पानी फ्लो गर्छ?
पानी चाहिँ अहिले फ्लो गर्नु सकेको छैन तपाईँको। यो करेन्ट जुन चाहिँ छ, यो चाहिँ डिफल्टर भइरहेछ तपाईँको। जुन चाहिँ, के भन्छ, पम्प चल्ने करेन्ट जुन चाहिँ चाहिने थियो तपाईँको, जति एचपी चाहिने थियो, त्यति चाहिँ दिनु सकेको छैन तपाईँको।
के भएर?
यो चाहिँ करेन्टको अब
त्यो उयो छ नि, तपाईँको लोड, तपाईँको के भन्छ, ट्रान्सफर्मर हुन्छ नि, 66 भन्दा बेसी 120 कतिहरू लानुपर्ने, त्यो लानै सक्दैन, कसरी लानु?
लोड चाहिँ लिनु तल्लोपट्टि लानै सक्दैन।
त्यो बोक्ने उयो छैन, अब क्रेनले लानु पऱ्यो, त्यो क्रेन पनि छैन, मान्छेले
ट्रान्सफर्मर अहिले तपाईँको बाटो माथि छ, त्यहाँबाट सप्लाई गर्दाखेरि चाहिँ करेन्ट चाहिँ इन्सफिसियन्ट
कति जस्तो युनिट जस्तो हुन्छ?
हजुर। तान्यो भने अब हाम्रो तपाईँको डेली हामीले गर्नु सक्यौँ भने तपाईँको 1 लाख जस्तो तानिन्छ त्यहाँबाट।
होइन, त्यो मैले बुझेँ कि बिजुली कन्जम्सन चाहिँ कति हुन्छ?
बिजुलीको कन्जम्सन त त्यो रनिङमाथि हुन्छ तपाईँको, पर युनिटमाथि नै हुन्छ तपाईँको। र अहिले रेन्ट चाहिँ हाम्रो 27,000 चाहिँ मन्थली चाहिँ रेन्ट चाहिँ छ तपाईँको।
27,000?
हजुर।
त्यो उयसको राखेको रेन्टको।
जस्ट लाइनको मात्रै तपाईँको 27,000 चाहिँ हामीले रेन्ट पे गरेको छौँ पर मन्थ तपाईँको।
अब यसको लागि
त्यत्रो लाग्छ र 27,000?
लिँदैछ तपाईँको।
त्यसो त नपर्नु पर्ने 27,000 त।
कमर्सियल लाइट तपाईँको।
होइन, मेरो त सबै कमर्सियल छ नि त,
ट्रान्सफर्मर राखेको 27,000, हजुर।
मेरोमा डिफङ स्टेटमा त्यो 12-13 हजार।
सबभन्दा ठुलो कुरा त जनताको समर्थनले काम पछि अनि मेरो साथी चेयरम्यान रवि प्रधान पनि हुनुहुन्छ, उहाँ अस्तिदेखि हाम्रो परामर्श भइरहेको इलाकालाई लिएर हरेक वर्ष हामीले सामना गरेका छौँ र देखेका छौँ त्यो समस्या, त्यो बारे के गर्नुपर्छ भनेर जोइन्टली उहाँ र मेरो अस्तिदेखि भएको थियो। तर यो कोभिडको कारणले गर्दा जुन महामारी फैलिएको थियो त्यसले गर्दा बिचमा साहस गरेनौँ। अहिले केही हदसम्म कम्ती हुँदा अनि यही बेला फेरि मौका नलिई पनि नहुने, किनभने कोभिड चलिराखेकै ठाउँमा अर्थात् यो कोरोनाको सङ्क्रमण चलिराखेको कुरामा फेरि एउटा रिस्क लिएर भए पनि आज यो सोर्स लेभलमा घुमिहाल्नुपर्छ, हेरिहाल्नुपर्छ भन्ने चाहिँ यहाँबाट उता मनसुनले पुरा के अरे पछि सोर्समा लेभलमा अथवा ड्राई सिजन पानी हुन्छ त्यो कुराको थाहा नपाउने भएकोले गर्दाखेरि हामी अलिकति आतुरिएको पनि हो। त्यो कारणले गर्दाखेरि सबै जनसाधारणलाई यो पनि थाहा होस्, यो भन्ने खालको एउटा मेसेज हामी पहिलाबाट भनिदिन्छ यसमा कि अबदेखि उपरान्त वाटर को सोर्समा गएर पानी हेर्नु टेक्निकली के हुन्छ भने वर्षाभित्र पानीको भोल्युम ठुलो देख्छ अनि त्यसको एक्ज्याक्ट मेजरमेन्ट आउँदैन, जान्नु हामीले पाउँदैन भन्ने भएकोले गर्दाखेरि नै यो मौकाभित्र हामी कोभिडको महामारीभित्र पनि आज विशेष यात्रा गरियो, थुकचुकको रेलीको सोर्सेसहरूलाई हेरियो कि कालिम्पोङलाई के कति पानीको सप्लाईमा अपग्रेड गर्नु सक्छ त्यो विषयमा हामीले पूर्ण रूपमा अवलोकन गर्नु सक्यौँ, जसमा इन्जिनियर्सहरू पनि हुनुहुन्छ वाटर वर्क्सका अनि पिएचईका विशेष ए भाइ पनि आउनुभएको छ, चेयरम्यान स्वयं आउनुभएको छ। हामी चिन्तित छौँ कालिम्पोङलाई भर्सकको पर्याप्ततामा म्युनिसिपालिटीलाई अपग्रेड गर्ने त्यही यात्रा थियो, त्यही विषयको अवलोकन थियो आज हाम्रो यो भेटघाटहरू, यो जमघट र यो विशेष यात्रा चाहिँ।
दाजु, खास के तपाईँले पाउनुभयो र खास प्लान चाहिँ के छ होल यो समस्या जुन छ कालेबुङ टाउनको, त्यो पुरा गर्नुको लागि के तपाईँहरूको प्लान छ है, अथवा लङ टर्म प्लान भनौँ या त के के चाहिँ गर्ने अथवा यो भिजिटपछि के गर्ने सोच आइरहेको
अघिबाट पनि एउटा यसको डिपिआर बनेको छ, विशेष मलाई इन्जिनियरहरूले अस्तिदेखि यसमा सपोर्ट गरी पनि राखेको छ। जुन चाहिँ थुकचुकमा आजको अवस्थामा पानी छ त्यो विभिन्न ठाउँमा लिकेज देखियो अनि जुन बेला एमइडीद्वारा आएर रेलीको सोर्ससम्म जुन चाहिँ थुकचुकदेखि रेलीसम्म जुन चाहिँ पाइपहरू अपग्रेड गरेको थियो त्यहाँबाट यता ब्रिटिसकालीन पाइपहरू नै भएकोले गर्दा जुन प्रकारको लिकेजहरू छ त्यसलाई रोकथाम गर्नु सक्यो भने पनि थुकचुकले पनि केही हदसम्म पानीको सप्लाईमा हामीलाई मजबुती दिलाउन सक्छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट देखेको टेक्निकल कुरा चाहिँ त्यो देख्यौँ। अनि उहाँले हामीलाई दिएको जुन चाहिँ इन्फर्मेसन अनुसारले यहाँबाट ब्याक अझै उता गएर हामी 32 किलोमिटर 31देखि 32 किलोमिटर ब्याक गयो भने उत्तिसे भन्ने एउटा जग्गा पनि छ, त्यहाँको पानी पनि लिएर आएर यसको लाइनलाई अपग्रेड गर्नु सक्यो भने यो सप्लाई दोबर भइहाल्छ। अर्थात् जति सप्लाई छ योभन्दा अझै 6-7 इन्चीभन्दा ठुलो पानीको भोल्युम बढाएर ल्यायो भने कालिम्पोङलाई जति चाहिएको छ त्यो आजको प्रेजेन्ट अवस्थामा जति पानीको जरुरत छ जुन सङ्ख्याको आधारमा त्यो पानी पर्याप्तसँग कालिम्पोङलाई खुवाउनु सक्छ भन्ने कुराहरू हामीले आज अन्दाज गरेका छौँ र सरकार पनि आजको दिनमा तयार छ कालिम्पोङलाई यो पानी दिलाउने उयसमा। त्यो कारणले हामी निश्चय नै म्युनिसिपालिटीको चेयरम्यान पनि हुनुहुन्छ, विशेष हामीलाई कति रिक्वायरमेन्ट चाहिँ पानीको छ र कति चाहिँ लिगल कति इलिगल लाइन छ त्यो विषयमा हामी म्युनिसिपालिटी, वाटर वर्क्स, पिएचई बसेर यसलाई सर्ट आउट गरेर एक्ज्याक्ट कालिम्पोङलाई कति पानीको जरुरत छ त्यसको फुल्ली उयस गरेर हामी झट्टभन्दा झट्ट स्टेट गभर्मेन्टसँग मिलेर यो पानीको डल्लै समस्यालाई चाहिँ मुक्त दिलाउन सक्छौँ भन्ने प्रक्रियाको यो प्रथम प्रयास हो। हामी निश्चय नै वचनबद्ध छौँ, हामीले गरेको कमिटमेन्ट अनुसारले निश्चय नै पानीको समस्यादेखि हामी कालिम्पोङमा हामी निजात दिलाउन सक्छौँ भन्ने कुरामा हामी फुल्ली विश्वस्त छौँ।
छ तपाईँहरू?
हामीसँग नेउराको पक्षबाट पनि कतिवटा एप्रोचहरू भएको थियो, विगतमा पनि प्रशासनिक रूपमा भएको थियो भन्ने मैले सुन्नुमा आयो। अनि मेरै लेभलमा जब म एमएलए हुनुभन्दा अगाडि पनि एमएलए भइसके पछाडि पनि नेउरासँग सम्बन्धित कतिपय विभागका साथीहरूले एप्रोच पनि गरिराखेको पनि छ कि यो प्रोजेक्टलाई नेउरामा ह्यान्डओभर गरियो भने हामी यसलाई फुल्ली मेन्टेन गर्छौँ भनेर उहाँहरूले त्यस्तो प्रकारको पनि भनिराखेको छ। तर फर्स्ट why not कि हामी आफै नेउराले सक्छ भने जिटिए आफैले चाहिँ किन सक्दैन त? त्यसो भए एकपल्ट why not किन हामी आफै नगर्ने भन्ने एउटा हामी एउटा कोसिस गर्दैछौँ। अनि त्यसरी नै त्यो एउटा बिचमा हाम्रो कोअर्डिनेसन पनि थिएन हिजोसम्म। म्युनिसिपालिटी एक ठाउँमा छ, पिएचई एक ठाउँमा छ, वाटर वर्क एक ठाउँमा छ। यो कारणले हाम्रो भिजिट चाहिँ योपालि जोइन्ट राख्यौँ, संयुक्त एउटा प्रयास हुँदैछ। के मिसअन्डरस्ट्यान्डिङ छ डिपार्टमेन्ट वाइज सबभन्दा ठुलो एउटा टेबलमा बसेर एउटा सौहार्दपूर्ण रूपले कहाँ के चुक छ, कहाँ को लिगल छ, कहाँ के इलिगल छ, त्यसको फुल्ली इन्फर्मेसन लिएर एउटा राम्रो एउटा कोअर्डिनेसनको एउटा अवस्थालाई सृजना गरेर एउटा भरसक यो सानसानो मिसअन्डरस्ट्यान्डिङबाट निकालेर यसलाई सठिक गर्नुपर्छ भन्ने नैमा आज हामीसँग यसरी म्युनिसिपालिटी म आफै एउटा एमएलए भएर अनि वाटर वर्क्सका हामी उहाँ के भयो वाटर वर्क्सको हजुर सुप्रिन्टेन्डेन्ट हुनुहुन्छ अनि विशेष पिएचईबाट पनि छ। त्यो कारणले हामीले जोइन्टली यो प्रयास गरिरहेका छौँ। निश्चय नै जे हिजोसम्महरू ग्याप थियो त्यसलाई हामी पूर्ण रूपमा फुलफिल गर्छौँ भन्ने कुरामा चाहिँ हामी पूर्ण पब्लिकलाई विश्वास दिलाउन सक्छौँ। उहाँहरूले अघिबाट डिपिआर बनाएको छ, त्यो पनि बनाएको छ। हामी यसलाई अब तपाईँको सोर्स टु टेप लेभल भनौँ न, अर्थात् घर लेभलसम्म हामी सबै नै लाइनहरूलाई सुदृढ गर्छौँ अनि लिगलाइज पनि गर्छौँ। फर्स्ट कुरा चाहिँ सर्वसाधारणलाई यो पनि आह्वान गर्छौँ, जबसम्म हामी सरकारलाई अर्थात् सत्तालाई अथवा एडमिनिस्ट्रेसनलाई सघाउ पुर्याउँदैन, सहयोगिताको हात बढाउँदैनौँ, तबसम्म यो कुराहरू मुमकिन पनि हुँदैन। त्यो कारण सम्पूर्ण कालिम्पोङको जनतालाई, म्युनिसिपालिटीभित्रका मानिसहरूलाई यो पनि अवगत गराउँछ, यो पनि रिक्वेस्ट पनि गर्छौँ हामी कि अपग्रेड गर्दाखेरि जबसम्म पब्लिकले हामीलाई सहयोगिताको हात बढाउँदैन, कोअपरेसन गर्दैन, तबसम्म यी कुराहरू सफल हुन्छ भन्ने कुरामा पनि त्यति विश्वस्त हामी छैनौँ। त्यो कारणले यो भेटघाटमा हामी पब्लिकलाई पनि भन्छौँ कि हामी जबसम्म पब्लिकले पनि सरकारले गर्दै गरेको काममा आफ्नो दृष्टिभङ्गी राख्दैन तबसम्म यी कुराहरू सुदृढ भएर जाँदैन पनि। अनि टेक्निकली फुल्ली हामी नोहाउ छैनौँ, हामीलाई इन्जिनियरले सिकाउँदैछ, इन्जिनियरले हामीलाई जुन प्रकारको कुरामा हामीलाई ब्याकअप गर्छ त्यसरी नै हामीभन्दा हायर एथोरिटीसँग मिलेर कालिम्पोङलाई एकपल्ट चाहिँ पानीको समस्याबाट कमसेकम हाम्रो टेन्युरहरूभित्रमा पूर्ण रूपले समस्या मुक्त, पानीको चाहिँ समस्या मुक्त कालिम्पोङ बनाऊ भन्ने उद्देश्यमा हामी प्रेरित छौँ, कटिबद्ध छौँ। निश्चय नै त्यो कुरामा हामी सफल हुन्छ भन्ने कुरामा विश्वस्त छौँ।